तपाईहरुले मसँग के अरे यहूदाको पुस्तक निकाल्न सक्नुहुन्छ। हामी अरू एउटा वचन हेर्नेछौँ यहूदाको पुस्तकबाट, अनि यहूदाको पुस्तक पछाडि हामी दोस्रो पत्रुसलाई हेर्नेछौँ। साथसाथै दोस्रो पत्रुसलाई हेऱ्यौँ भनेदेखि अझै पनि यहूदा र पत्रुस दुवैलाई बुझ्न सजिलो हुने भएकोले गर्दाखेरि दोस्रो पत्रुसलाई हेर्नेछौँ। तर don't worry, जुन गीतहरू छानेका छन् हामीहरूले तिनै गीतहरूलाई हामी निरन्तरता दिनेछौँ। ओके, यदि तपाईँ र मैले वचनलाई निकालिसकेका छौँ भनेदेखि 12 पदलाई पल्टाउनु होला। 12 पददेखि हामी हेर्दै जानेछौँ। प्रभुको वचनमा यसरी लेखिएको छ, 12 पद, तिमीहरूका प्रीति भोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्, हिउँदका फलहीन वृक्ष जस्ता, जो दुईपल्ट मरिसकेका र जरै समेत उखेलिएका हुन्छन्। तिनीहरू समुद्रका उर्लँदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फिज उकेल्छन्। यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातलको अन्धकार अनन्तको लागि राखिएको छ। आदमदेखि सातौं पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमवाणी बोलेका थिए, हेर, परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतले भक्तिहीन कार्यहरू गरेका छन्, र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। फतफताउनेहरू, असन्तोषीहरू, आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यिनै हुन्। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई
परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। परम धन्य परम पिता परमेश्वर, हाम्रा महाराजा, महान प्रभु, एकमात्र सृष्टिकर्ता, ब्रह्माण्डका मालिक, हामी तपाईँका छोराछोरी, तपाईँका मानिस, तपाईँका प्रियजन, तपाईँले ख्रिस्टमा सुरक्षित राख्नुभएका तपाईँका विश्वासीगण, सन्तहरू तपाईँको वचनको वरिपरि भेला भएका छन्। प्रभु पवित्र आत्मा परमेश्वर, हामीहरूलाई तपाईँका वचन बुझ्न सहयोग र सहायता गर्नुभएको होस्। तपाईँको वचन बुझेर प्रभु हाम्रो जीवनमा प्रयोगमा ल्याउन तपाईँले सिकाउनुहोस्। हामीहरू गलत बाटोमा हिँडेका छौँ भनेदेखि हामीहरूलाई सही मार्गमा, सत्यको मार्गमा, धार्मिकताको मार्गमा, पवित्रताको मार्गमा ल्याउनुहोस् र हामीहरूलाई सोझो बाटो हिँड्न सिकाउनुहोस्, ताकि हामी तपाईँका छोराछोरी, तपाईँका सन्तगण, तपाईँका निजी सम्पत्ति, तपाईँका मानिस तपाईँको मार्गमा हिँड्न सकौँ। तपाईँले देखाउनु भएको दिशामा हामी लाग्न सकौँ र दिन प्रतिदिन, आज भोलि पर्सि अलिकति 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 गर्दै हामी ख्रिस्ट प्रभु जस्तै हुन सकौँ। पवित्र आत्मा, तपाईँ हाम्रो साथमा हुनुहुन्छ र हामीहरूको हृदयमा प्रकाश दिनुहोस्, ताकि हामीहरूले तपाईँको बुद्धि अनि तपाईँको ज्ञान, तपाईँको विवेकद्वारा यी वचन बुझ्न सकौँ र मैले पनि प्रचार गर्न सकौँ। प्रभु पवित्र आत्मा, मलाई पनि सहयोग गर्नुभएको होस्, किनकि तपाईँ बिना म केही गर्न सक्दिनँ। त्यसैले तपाईँको खाँचो यस समय र सधैँ मलाई हुँदछ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। हामीलाई थाहा छ यहाँनिर यहूदाले चाहिँ के गर्दैछन् त भन्नुहुन्छ भनेदेखि झुठा शिक्षकहरूको बारेमा चाहिँ हामीलाई सिकाउँदै आएका छन्। अनि यी झुटा शिक्षकहरू चाहिँ कस्ता हुन्छन् भन्ने कुराहरू हामी हेर्दै हेर्दै 3-4 हप्तादेखि आइरहेका छौँ र आजको वचन अनि त्यहाँबाट अर्को हप्ता हामी हेरेर यो यहूदाबाट सरेर हामी दोस्रो पत्रुसमा जानेछौँ, जसबाट चाहिँ अझै पनि एउटा परमेश्वरका प्रियजनहरू कसरी धार्मिकतामा हुर्कन सकिन्छ, कसरी परमेश्वरको शक्तिले चाहिँ हामीलाई एउटा पवित्र जीवन जिउन हामीलाई सबै कुरा दिनुभएको छ र हामीहरूलाई चाहिँ पवित्रताको बाटोमा हिँड्न मार्गदर्शन गराउनु भएको छ भन्ने कुरा चाहिँ दोस्रो पत्रुसले हामीलाई सिकाउँदछ। त्यसैले हामी यहूदाको पुस्तक पछाडि दोस्रो पत्रुसमा जानेछौँ। यहाँनिर 12 पदमा हेर्नुहोस्, यहाँनिर यहूदाले के भन्छन् त भन्नुहुन्छ भने झुठा शिक्षकहरू हामीलाई थाहा छ गुप्त रूपमा मण्डलीमा पस्ने गर्दछन्, राइट? हामीहरूले के अरे 3-4 पदमा हेऱ्यौँ भनेदेखि उनीहरू चाहिँ गुप्त रूपमा मण्डलीमा पसेको हामी पाउँदछौँ। अनि गुप्त रूपमा पसेर चाहिँ विश्वासीहरूको बिचमा उनीहरू चाहिँ हुँदछन्। उनीहरू झुटा शिक्षकहरूले चाहिँ एउटा भेडाको भेषमा हुन्छन्, तर भित्रपट्टि चाहिँ उनीहरू डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्, राइट? सो त्यसैले यहूदाले चाहिँ हामीहरूलाई ती झुटा शिक्षकहरूबाट चाहिँ होसियार रहनको लागि चाहिँ यहूदाले सिकाउँदै आएका छन्, राइट? सो तपाईँहरूलाई यो वचन बुझाउनुभन्दा, 12 पदलाई बुझाउनुभन्दा अगाडि म एउटा स्टेटमेन्ट बनाउँ, कोट, ओके? म पास्टरहरूभन्दा धेरै राम्रो लगाउँछु, मैले पास्टरहरूले भन्दा राम्रो खाएको छु, मैले पास्टरहरूले भन्दा राम्रो गरेको छु, म विदेश घुम्छु, विदेश जान्छु, मलाई विदेश जान पुगेको छ, कोट अनकोट। प्रोबब्ली मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन कहाँ र कसरी यी वचन सुन्यो भन्ने कुरा। सो यहाँनिर एक्ज्याक्टली यहूदाले हामीहरूलाई के भन्छन्? तिमीहरूका प्रीतिभोजमा यिनीहरू कलङ्क हुन्। सुन्नुहोस्, किन कलङ्क हुन्? यिनीहरूले दिन त केही पनि सक्दैन। पहिलो कुरा, मण्डलीलाई दिने यिनीहरूसँग केही पनि छैन, हामी एकछिनमा हेर्दै जानेछौँ। तर यिनीहरूले के गर्छन् त भन्नुहुन्छ भने मण्डलीलाई खोक्रो बनाउने चाहिँ काम गर्छन्। हेर्नु है त। त्यसैले यहाँनिर यहूदाले के भन्छ, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी के गर्छन् त, धन्दै नमाने, आफ्नै मात्र ख्याल राखी धन्दै नमाने। एउटा कुरा हामीहरूले यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि, सङ्गति सके पछाडि हामी खाना खान्छौँ, हो? खाना खाँदाखेरि हाम्रो मण्डलीमा हामीहरूले हेऱ्यौँ भने के देख्छौँ त भन्नुहुन्छ भने कतिजना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले खानाहरू बाँड्नुहुन्छ। अनि हामीले देख्छौँ कि हामी चाहिँ के गर्छौँ, पहिले आफूले थाल लिनुभन्दा अगाडि हामी एकअर्कालाई थाल बाँड्ने गर्छौँ, भातका थालहरू दिने गर्छौँ, हो कि होइन? अनि अरूलाई दिइसके पछाडि मात्रै हामी आफ्नो थाली लिएर खाना खान बस्छौँ। त्यो हाम्रो स्वभाव हो, त्यो हाम्रो चरित्र छ हाम्रो मण्डलीमा, होइन र? हो नि त, है? सबैलाई पुर्याएर बाँडेर, के अरे बाँड्नेहरूले चाहिँ सबैलाई पुर्याएर बाँडेर अनि मात्रै अन्तिममा के अरे बाँड्नेहरू बसेर खानुहुन्छ, ताकि पहिले सबैलाई पुगोस् अनि त्यहाँबाट मात्रै हामी खान्छौँ भन्ने हिसाबले उहाँहरूले बाँड्नुहुन्छ। तर यहाँनिर हेर्नुहोस्, यिनीहरू के गर्छन्? पहिले आफूले लिन्छन् अनि धन्दै अरूसँगको सरोकार छैन, अरू भोको रहोस्, अरू तिर्खा रहोस्, अरूले खाओस्, अरूले नखाओस्, उनीहरूलाई त्योसँगको सरोकार छैन। तर उनीहरू के गर्छन्? धन्दै नमानी बेसरी, त्यो पनि अरूलाई पुगोस् नपुगोस् त्यससँग सरोकार छैन। एकचोटि खाइसके, ए मलाई फेरि द्याउ न, अर्कोचोटि खाइसके, ए फेरि मलाई द्याउ न, वास्ता छैन, फिक्री छैन, धन्दै नमानी बेसरी खान्छन्। नेपाली शब्दमा भन्नुपर्दाखेरि बेसरी हसुर्छन्। ओके, अनि त्यहाँबाट पिउँछन्। ओके, अब हामीहरूले पहिलो शताब्दीको मण्डलीलाई हेर्ने हो भने कसरी देख्छौँ त भन्नुहुन्छ भने पहिलो शताब्दीको मण्डलीमा तपाईँको प्रभु भोज भनेको एकचोटि साथमा सङ्गति पछाडि साथमा बसेर खाने गरिन्थ्यो। अनि त्यतिखेर चाहिँ दाख मध्य चलाउने गरिन्थ्यो। अब अफकोर्स अहिलेका मण्डलीहरूमा नि दाख मध्य चलाइन्छ होइन, हाम्रो मण्डलीले पनि चलाउँदै आएको कुरा हो। किनभनेदेखि दाख मध्य चलाउनु कुनै गलत होइन मण्डलीमा। हामी कुनै दिन त्यो कुरालाई हेर्छौँ, राइट? त्यो भनेको एउटा हामीहरूले इभन ख्रिस्ट येशूको पालामा हामीहरूले चलाएको पाउँछौँ। अनि त्यहाँबाट उनीहरू चाहिँ के गर्थे त भन्नुहुन्छ भने उनीहरू चाहिँ खान्थे, बेसरी खान्थे र बेसरी पिउँथे अरूलाई। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले के अरे कोरिन्थीको मण्डलीमा हेऱ्यौँ भनेदेखि एक्ज्याक्टली समस्या त्यही नै पाउँछौँ, होइन र? कोही भोकै छ, कोही खाएर अघि नै मातिसकेको छ भयो, है। सो I mean जब अरूको वास्ता हुँदैन, वास्ता नभएपछि आफ्नो मात्रै वास्ता गर्ने, आफ्नो मात्रै ख्याल गर्ने मानिसहरू यिनीहरू हुन्। सो झुटा शिक्षकहरूलाई के हुँदैन त भन्नुहुन्छ भने अरूको सरोकार हुँदैन, उनीहरूलाई केवल आफ्नो मात्रै सरोकार हुन्छ। हेर्नु है त। अनि तिनीहरू त्यहाँनिर पछाडि हामीहरूले हेऱ्यौँ भने तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन् भनेर चाहिँ यहाँनिर के अरे यहूदाले भन्दछन्। सो बुझ्दै हुनुहुन्छ, मैले पास्टर भन्दा राम्रो लगाएको छु, मैले पास्टर भन्दा राम्रो खाएको छु, मैले पास्टर भन्दा राम्ररी बसेको छु, पास्टरहरू विदेश जान सक्दैनन् तर म जान्छु। कसको पैसाले? कोबाट लुटेको पैसा हो त्यो? कसले दिन्छ त्यो पैसा? कसले विदेश जान पैसा दिन्छ उनीहरूलाई? कहाँबाट आयो त्यो पैसा? देख्दै हुनुहुन्छ? सो उनीहरूको ध्यान केमा छ त? म कसरी जिउँछु, मैले कस्तो खाएको छु। हेर्नु है त, त्यहाँनिर हेर्नुहोस्। त्यसैले आफ्नै मात्र ख्याल राखे। देख्दै हुनुहुन्छ? सो मलाई अरूको वास्ता छैन। बिचरा विश्वासीहरू के अरे विश्वासीहरूलाई बेलुकाको खाना खान पैसा छैन होला, बिहानको के अरे दिउँसोको खाना खान धौधौ पर्ला, तर उनीहरूलाई के छ? मैले खाएको छु, मैले लगाएको छु। It's me about me, not about church. मण्डलीको कुनै सरोकार छैन, सबै म आफूमा केन्द्रबिन्दु छ। देख्दै हुनुहुन्छ त? सो त्यसैले यिनीहरूले दिने कुरा केही पनि छैन, कुनै कुरा दिन सक्दैनन् यिनीहरूले। इभन मण्डलीमा सिकाउने शिक्षा भनेको बाइबलले आधारित हुँदैन। हेर्नु है त। यस कुनै कुनै शब्दहरू, कुनै कुराहरू उनीहरूले सत्य पनि बोल्छन्। यसको अर्थ यो होइन कि उनीहरूले सत्य बोल्दैनन् भन्ने कुरा होइन, तर उनीहरूले पूर्ण रूपले केवल सत्यलाई पछ्याएका हुँदैनन्। प्रियहरू, पानी बिनाको बादल सेतो हुन्छ, हेर्नुहोस् त्यहाँनिर, हो कि भन्नु त? अनि यहाँनिर के अरे तपाईँ र मैले हेऱ्यौँ भनेदेखि तिनीहरू अथवा झुटा शिक्षकहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्। यहाँनिर हामीहरूले के विचार गर्नुपर्छ, बादलले जहिले पनि के गर्छ त भन्नुहुन्छ भने किसानहरूलाई पानी पर्छ भन्ने आशा देखाउँछ, होइन र? जब बादल भेला हुन्छ, बादल भेला भइसकेपछि अनि किसानहरूलाई चाहिँ के हुन्छ त भन्दा, ओह के बादल भेला हुँदैछ, अब पानी पर्ने भयो, यो बादलले चाहिँ पानी लिएर आउँछ भनेर चाहिँ एउटा बादलले किसानहरूलाई आशा देखाउने गर्छ। तर सेतो बादलमा पानी, सेतो बादलले पानी बोकेको हुँदैन, होइन? अनि त्यहाँबाट एउटा भनाइ छ नि, आशा आशा केश विनाशा, झोली टुम्मा लगेर रुखमा टाँसा भने जस्तो हावाले उडाइदिन्छ सेतो बादल, पानी पर्ने त कुरै छोडौँ, हो कि होइन? किनकि खाली हुन्छ, त्यसमा केही पनि हुँदैन, पानी नै हुँदैन।
सो किसानहरूको आशा निराशामा परिवर्तन हुन्छ। सेतो बादलले पानी बोकेको नभएको कारण सेतो बादलमा आशा राख्ने किसानहरू निराशामा परिणत हुन्छन्। यी झुटा शिक्षकहरू विशेष गरेर सेतो बादल जस्तै हुन् भनेर चाहिँ यहूदाले भन्दछन्। यिनीहरू खाली छन्, यिनीहरूमा दिने कुनै कुरा पनि छैन। हेर्नु है त, यिनीहरूले विश्वासीहरूलाई ख्रिस्टमा विश्वास गरेपछि गरिबी हटेर जान्छ भनेर प्रतिज्ञा गर्छन्। ए तिमी गरिब छौ भनेदेखि तिम्रो गरिबी हटेर जान्छ। अब हेर्नु है त, राम्रो जागिर पाइछ, यदि तिमीले ख्रिस्टमा विश्वास गर्यौ भने तिम्रो जागिर पनि राम्रो हुन्छ, हैन? अनि त्यहाँबाट जस्तो सुकै बिमार पनि निको हुन्छ ख्रिस्टमा विश्वास गरेपछि। ख्रिस्टमा विश्वास गर। अनि यी यस्ता धेरै अरू धेरै कुराहरूको आशा यिनीहरू देखाउँछन्। ध्यान दिँदै जानु होला, मसँग रहनु होला। तर उनीहरूले भनेका कुरा पुरा हुँदैनन्। अनि जब उनीहरूले भनेका कुरा पुरा हुँदैनन्, विश्वासीहरू निराश हुन्छन्। अनि निराश भएपछि त अनि त्यहाँबाट सोध्नु पर्यो नि त भन्नेलाई, होइन र? ए पास्टर, तपाईँले त यसो भन्नुभएको थियो, ख्रिस्टमा आएपछि यस्तो हुन्छ, ख्रिस्टमा आएपछि त्यस्तो हुन्छ, ख्रिस्टमा आएपछि उस्तो हुन्छ, तर मेरो जीवन त जस्ताको त्यस्तै छ। हेर्नु है त। अनि त्यहाँबाट दोष कसलाई लगाउँछन् उनीहरूले? ओ ओके, मैले गलत बोलेछु, म गलत रहेछु, मैले नभन्नु पर्ने रहेछ, मैले भनेछु भनेर आफूले गल्ती स्वीकार्छन् उनीहरूले? नो, उनीहरूले विश्वासीलाई के अरे विश्वासीहरूको गल्ती देखाउँछन्। उनीहरूले विश्वासीहरूलाई उल्टै दोष लगाउँछन्। अनि विश्वासीहरूलाई दोष लगाएर उनीहरूले के भन्छन्? तपाईँको विश्वास पुगेन, अनि तपाईँको विश्वास नपुगेको कारण पुरा नभएको, तपाईँसँग त्यो विश्वासै छैन। देख्दै हुनुहुन्छ? आफूले स्वीकार्दैनन्, उनीहरूको गल्ती आफूले स्वीकार्दैनन्। उनीहरू भन्छन् तपाईँको विश्वास पुगेन, यदि तपाईँले पुरा विश्वास गरेको भएदेखि हुने थियो। त्यसो भएदेखि त तपाईँ गलत हुनुभयो नि। अनि ख्रिस्टले भन्नुहुन्छ, यदि तिमीहरूसँग रायाको दानाको जति विश्वास छ भनेदेखि पर्वत पनि हटेर जानेछ। अनि यिनीहरू भन्छन् विश्वास पुगेन। कस्तो विश्वासको कुरा गर्दैछन् त यिनीहरू? पुरा विश्वास गर्नुहोस् अनि पुरा हुन्छ। कतै तपाईँ र म पनि यिनै कुराहरूमा विश्वास त गर्दैनौँ। ओ मेरो विश्वास नपुगेर यो नभएको होला, मेरो विश्वास नपुगेर यस्तो भएको होला, मेरो विश्वास नपुगेर त्यस्तो भएको होला। कतै तपाईँहरू पनि त्यही खालको के अरे सोचाइ त गर्नुहुन्न? यिनीहरू आफ्नो गल्ती स्वीकार गर्दैनन्, तर उल्टो विश्वास पुगेन भनेर विश्वासीहरूलाई दोष लगाउँछ। अनि के गर्ने? ओके, मेरै विश्वास कमजोरी भएको होला, त्यसैले पुरा भएन। उनीहरू के छन्? चोखा छन्। प्रियहरू, यिनीहरू गलत कसरी छन् त? बाइबलले के भन्छ? परमेश्वरको वचनले के भनेको छ? यिनीहरूलाई कसरी गलत प्रमाणित परमेश्वरको वचनले गर्छ त? मैले गर्ने होइन यिनीहरूलाई गलत प्रमाणित, परमेश्वरको वचनले प्रमाणित गर्ने हो। मसँग रहनुहोला। कसैले व्यवस्था 8 अध्यायको 18 पद निकाल्नुहोला, अनि कसैले 32 अध्याय, व्यवस्था 32 अध्यायको 39 पदलाई निकालेर राख्नुहोला। ओके, अथवा पढिदिनु होला। व्यवस्था 8 अध्यायको 18 पद कसैले पढिदिनुहोस्।
व्यवस्था 8 अध्यायको 18मा यसरी लेखेको हामीले पाउँछौँ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ।
सो त्यहाँनिर के भनेको छ? धन सम्पत्ति कसले दिनुहुन्छ? धन सम्पत्ति आर्जन गर्ने शक्ति, सामर्थ्य, आशिष कहाँबाट आउँछ? कोबाट आउँछ? परमेश्वरबाट आउँछ। परमेश्वरले दिने कुराहरू हुन् ती, हो कि होइन? अब अर्को 32 अध्यायको 39 पद कसैले पढिदिनु होला।
32 अध्यायको 39 यसरी लेखेको छ, अब हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन।
या
म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु र कसैले मेरा हातबाट छुटाउन सक्दैन।
धन्यवाद। तपाईहरुलाई बुझाउँ यो बाइबल पदले भन्न खोजेको के हो, मसँग रहनु होला। परमेश्वरले भन्न खोज्नुभएको यो, गरिब हटाउने र समृद्धि ल्याउने, बिमार हटाउने र सुस्वास्थ्य ल्याउने, जीवन र मृत्युको शक्ति केवल परमेश्वरसँग मात्र छ। ओके, यी कुराहरूलाई परमेश्वरको हातबाट कसैले पनि खोज्न सक्दैन। अर्को शब्दमा भन्नुपर्दाखेरि परमेश्वरले दिने कुरा कसैले रोक्न सक्दैन, परमेश्वरले नदिने कुरा कसैले ल्याउन सक्दैन। देख्दै हुनुहुन्छ? कसैको शक्तिको कुरा होइन, तपाईँ र मेरो शक्तिको कुरा होइन, त्यो परमेश्वरको आफ्नो इच्छामा निर्भर कुरा हो, हो कि होइन? सो उहाँको इच्छा अनुसार तपाईँ र मलाई परमेश्वरले जे दिन चाहनुहुन्छ त्यो दिनुहुन्छ र परमेश्वरले नदिने होइन। तपाईँ र मेरो भलाइको लागि परमेश्वरले हामीलाई चाहिने कुराहरू दिनुहुन्छ, रोकेर राख्नुहुन्न। तर यसको मतलब यो होइन कि सबै कुरा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। नो, इभन राम्रा कुरा पनि धेरै भयो भने के हुन्छ त भन्नुहुन्छ भने ती हानिकारक हुन पुग्छन्, हो कि होइन? एकछिनको लागि धन धेरै भयो भने के हुन्छ? हानिकारक हुन्छ, किनकि धनी मान्छे धनी भइसकेपछि परमेश्वरलाई बिर्सिन्छ। एउटा उदाहरण दिएको तपाईँलाई, हो कि होइन? एकछिनको लागि म सधैँभरि नै लगभग लगभग शारीरिक रूपमा के हुन्छु, के अरे मेरो यो पातो दुखी नै रहन्छ। हेर्नु है, उभिएको ठाउँमा यसो यसो गरिरहन्छु, एक्सर्साइज गरिरहन्छु। ओके, यदि यो दुखाइ ममा नहुने हो भनेदेखि, यदि यो म पूर्ण रूपले सुस्वास्थ्य हुने हो भनेदेखि प्रोबब्ली परमेश्वरको याद मलाई खिर खाए जस्तो आउँछ होला, वर्षमा एकचोटि, महिनामा एकचोटि। हेर्नु है त। तर यो दुखाइको कारणले गर्दाखेरि के गरेको छ त मलाई भन्नुहुन्छ भनेदेखि मलाई परमेश्वरको नजिक ल्याएको छ, परमेश्वरमा निर्भर भएर जिउन सिकाएको छ। सो कसको भलाइको लागि? इभेन्चुअली मेरो भलाइको लागि। म परमेश्वरसँग जोडिने मौका पाएको छु। यसको कारणले गर्दाखेरि मैले नम्र हुन सिकेको छु। यसको कारणले गर्दाखेरि म परमेश्वरप्रति धन्यवादी, उहाँले दिनुभएको के अरे शक्ति र सामर्थ्यको लागि म धन्यवादी छु। सो कहिलेकाहीँ नराम्रो देखिने कुराहरू पनि विश्वासीहरूको जीवनमा राम्रा हुन्छन्। हेर्नु है त। अब यहाँनिर हेर्नुहोस्, जुन शक्ति परमेश्वरसँग मात्र छ, जुन शक्ति जुन चाहिँ के अरे गरिब हटाउने, समृद्धि ल्याउने, बिमार हटाउने, सुस्वास्थ्य ल्याउने, जीवन र मृत्युको शक्ति केवल परमेश्वरसँग मात्रै छ। जुन शक्ति परमेश्वरसँग मात्र छ, कसैलाई के दिने, कसलाई के दिने र कसलाई के नदिने उहाँको इच्छामा निर्भर पर्दछ। परमेश्वरको इच्छामा निर्भर पर्दछ र निर्भर हुने कुरा हो। आफूलाई परमेश्वरको बराबरीमा राखेर विश्वासीहरूलाई झुटो आश्वासन दिने यिनीहरू को हुन्? जुन कुरा यिनीहरू पुरा गर्न सक्दैनन् त्यो झुटो आश्वासन दिने यिनीहरू को हुन्? एकछिनको लागि तपाईँहरूमध्ये कोही बिमारी छ, तपाईँको बिमार निको हुने र नहुने पार्न सक्ने, निको पार्न सक्ने र नसक्ने शक्ति मसँग छ कि छ? छ। अनि मैले प्रार्थना गर्दा कसरी गर्नुपर्छ?
मैले प्रार्थना गर्दा यसरी गर्ने थिएन, येशू नाजरतको नाउँमा निको भइजा, त्यो त मैले भने जस्तो भयो। परमेश्वरको इच्छा भयो भने तपाईँ निको हुनुहुन्छ, म प्रार्थना गर्छु, म प्रतिज्ञा कसैलाई गर्दिनँ तपाईँको बिमार निको हुन्छ भनेर, किनकि मेरो शक्तिको कुरा होइन प्रियहरू। त्यो जुन शक्ति मसँग छैन, मैले किन अर्कालाई के अरे आशा देखाउने त्यो कुरामा? व्यक्तिले आशा ममा होइन, परमेश्वरमा गर्नुपर्छ। मान्छेले विश्वास पास्टरमा होइन, परमेश्वरमा गर्नुपर्छ। अनि यिनीहरू को हुन् त्यो भन्ने? म के अरे तपाईँ ख्रिस्टमा आएपछि तपाईँ के अरे गरिब हुनुहुन्छ भने धनी हुनुहुन्छ, ख्रिस्टमा आइसके पछाडि तपाईँ बिमारी हुनुहुन्छ, निको हुनुहुन्छ, ख्रिस्टमा आइसकेपछि तपाईँ के अरे समृद्धि हुनुहुन्छ, ख्रिस्टमा आइसकेपछि तपाईँलाई यस्तो राम्रो हुन्छ, ख्रिस्टमा आइसकेपछि के ख्रिस्टले प्रतिज्ञा गर्नुभएको छ त्यो कुरा? के उनीहरूले ख्रिस्टको हातबाट त्यो कुराहरू लिएर आउन सक्छन्? त्यो त उहाँमा निर्भर हुने कुरा हो प्रिय। सो हामीहरूले आफूलाई परमेश्वरको स्थानमा राख्न मिल्दैन। हामी परमेश्वर होइनौँ। हामी कसैलाई गरिबबाट धनी बनाउन सक्दैनौँ, कसैलाई बिमारीबाट सुस्वास्थ्य बनाउन सक्दैनौँ। इभन डक्टरले सक्दैन, इभन पैसाले सक्दैन। भन्दै भन्दै आउँदाखेरि तपाईँहरूलाई एउटा सानो के अरे कुरा भनिहालौँ। अहिले के अरे इन्डियाको सबैभन्दा मान्ने के अरे एउटा किङ भनेर चाहिँ सलमान के अरे कसलाई के अरे त्यो एउटा हिरो के अरे सलमान खान। सलमान खानलाई अहिले यस्तो रोग छ जुन चाहिँ डक्टरले निको पार्न सक्दैन, संसारको कुनै पनि डक्टरले निको पार्न सक्दैन। उसको दिमागको नसा जुनसुकै समय फुट्न सक्छ। त्यो निको पार्न सक्ने म सलमान खानलाई निको पार्छु भनेर भन्दा हुन्छ? ए त ख्रिस्टमा आइज त निको हुन्छस् भनेर भन्दा हुन्छ? परमेश्वरको इच्छा भएन भने त्यो व्यक्ति निको हुन्छ? अनि म को हुँ आशा देखाउने? मैले त उनीहरूलाई यो भन्नुपर्ने हुन्छ कि परमेश्वरको इच्छा भयो भने तपाईँ निको हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस्। अनि यो कुरा होइन कि परमेश्वरले निको पार्नुहुन्न, तर यसको अर्थ यो पनि होइन कि परमेश्वरले सबैलाई निको पार्नुहुन्छ। पावललाई निको पार्नु भएन, तिमोथीलाई निको पार्नु भएन। त्यो उहाँको इच्छामा निर्भर कुरा हो प्रिय। यसैले यिनीहरू गलत छन्, यिनीहरू सिधै गलत छन्। आफूलाई परमेश्वरको बराबरीमा राखेर विश्वासीहरूलाई झुटो आश्वासन दिने यिनीहरू को हो? के परमेश्वरको इच्छालाई यिनीहरूले रोक्न सक्छन्? यसैले यिनीहरू अलिकति मात्र होइन, असाध्यै गलत छन्, असाध्यै गलत छन्। यिनीहरूले आफूले गर्न नसक्ने कुराहरूको झुटो आशा देखाउने पानी बिनाका बादलहरू जस्तै हुन्। यिनीहरू आफूले गर्न नसक्ने कुराहरूको प्रतिज्ञा गरेर विश्वासीहरूलाई आशा देखाउँछन् र निराश बनाउँछन्। आफूले गरेको प्रतिज्ञा पुग्दैन अनि विश्वास पुगेन भनेर विश्वासीले नै दोष लगाउँछ। यसर्थ यिनीहरू झुटामा पर्दछन्।
हामी नेपालमा, इन्डियामा भएका मानिसहरूलाई यदि तपाईँ हिउँपात पर्ने ठाउँमा हुनुहुन्छ, बस्नुभएको छ, इभन हिउँपात नपर्ने ठाउँमै पनि हामीहरूले हेऱ्यौँ भनेदेखि के हुन्छ, जब हिउँद लाग्छ तब रुखका पातहरू झर्छन् र रुख मात्रै रहन्छ, हो कि ठिङ्रिङ्ग, केही पनि हुँदैन। परबाट हेर्दाखेरि मरेको हो या बाँचेको हो थाहा हुँदैन, त्यो रुख जीवित छ अथवा मरेको छ भन्ने कुरो छुट्याउन सकिँदैन, किनकि पात केही हुँदैन, हरियो भन्ने कुरा केही पनि हुँदैन, हो कि होइन? खङ्ग्रङ्ग भएर सबै पातहरू झरेका हुन्छन्। यिनीहरूले असल फल होइन तर खराब फल चाहिँ प्रशस्त फलाउँछन्। त्यसैले यी झुटा शिक्षकहरू पनि हिउँदमा पात झरेर दुई पटक मरेका रुख जस्तै हुन् भनेर यहूदाले भन्दछन्। त्यहाँनिर हेर्नुहोस्, यिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल जस्ता छन्, हिउँदका फलहीन वृक्ष जस्ता, जो दुईपल्ट मरिसकेका र जरै समेत उखेलिएका हुन्छन्। हेर्नु है त, यिनीहरूले राम्रो फल फलाउने, एउटा पातै नभएको रुखले कसरी फल फलाउन सक्छ? जुन रुख हरियो छैन, इभन कहिलेकाहीँ हरियो रुखले फल फलाउँदैन। याद छ तपाईँलाई येशू प्रभु के हुनुहुन्थ्यो? यरूशलेम जाँदै गर्दाखेरि बाटोमा के हुनुहुन्थ्यो? भोकाउनु भयो। अनि भोकाएपछि एउटा अन्जरीको रुखको छेउमा आइपुग्नु भयो, राइट? अनि अन्जरीको रुख हेर्दाखेरि एकदमै हरियो, एकदमै पातै पातले भरिएको, फलै फल लागेको रुख जस्तो थियो, राइट? अनि जब उहाँले फल खोज्नुभयो त्यो अन्जरी रुखमा केही पनि पाउनु भएन। किनभनेदेखि कोरिन्थीको पुस्तकमा पावलले के भन्छन्? कहिलेकाहीँ शैतानले पनि स्वर्गदूतको भेष लिन्छ। झुटा शिक्षकहरू पनि हेर्दाखेरि राम्रा हुन्छन्, उनीहरूका बोली मिठा हुन्छन्, उनीहरूका वचन मिठा हुन्छन्, उनीहरूका बोली वचनहरू भनेको हामीहरूलाई आकर्षण गर्ने खालका हुन्छन्। तर प्रियहरू, म तपाईँहरूलाई भनौँ, आकर्षण गर्ने बोली र खरो बोली दुईटामा यदि मैले चोइस गर्नु पर्यो भनेदेखि मैले खरो बोलीको चोइस गर्छु, आकर्षण गर्ने बोलीको होइन। किनकि आकर्षण गर्ने बोलीमा सत्य त्यति हुँदैन, खरो बोलीमा सत्य हुँदछ, त्यसैले खरो हुन्छ। त्यसैले यिनीहरू विभिन्न प्रकारका आशा देखाउँछन्, विभिन्न प्रकारका आशा देखाएर चाहिँ विश्वासीहरूलाई, सोझा साझा विश्वासीहरूलाई चाहिँ धोका दिन्छन्। यिनीहरूसँग दिने केही पनि हुँदैन। यिनीहरू बाहिरबाट अन्जरीको रुख जस्तै हरियो देखिए तापनि फल भने हुँदैन। सो हामीहरूले यहाँबाट सिक्नुपर्ने कुरा के हो त प्रियहरू? हामीहरूले सिक्नुपर्ने कुरा भनेको स्पष्ट छ। हामी विश्वासीले कसैसँग आफूले पुरा गर्न नसक्ने प्रतिज्ञा गर्नु हुँदैन। जुन काम पुरा गर्न सकिँदैन त्यो काम गर्छु भनेर कसैलाई आशा देखाउनु हुँदैन, कहिले पनि आशा देखाउनु हुँदैन, किनकि त्यो आशा देखाउनु राम्रो कुरो होइन। कसैलाई आशा देखाएर निराशा गर्नु राम्रो कुरा होइन। त्यसैले ख्रीष्ट येशूले के भन्नुभएको छ? ख्रीष्ट येशूले भन्नुभएको छ, तिमीहरूले गर्नु नसक्ने कुराको शपथ नखाऊ, अर्थात् कसैलाई आशा नदेखाऊ। जबकि तिमीहरू आफ्नो टाउकाको एउटा केस सेतोबाट कालो, कालोबाट सेतो बनाउन सक्दैनौ, तिमीहरूसँग एउटा केसलाई, तिमीहरूकै टाउकाको एउटा केसलाई सेतोबाट कालो, कालोबाट सेतो बनाउने शक्ति छैन भनेदेखि अरूलाई आशा चाहिँ किन देखाउँछौ? तिमीहरू स्वयं परमेश्वरको आशामा जिउने मान्छे हौ, तिमीहरूले अरूलाई किन आशा देखाउँछौ? सो हामीहरूले मान्छेलाई कहिले पनि हामीप्रति अथवा म प्रति तपाईँहरूले आशा राख्ने होइन प्रियहरू। मैले तपाईँलाई केही दिन सक्दिनँ, म तपाईँ जस्तै परमेश्वरमा निर्भर भएर जीवन जिउने मानिस हो। त्यसै कारणले गर्दाखेरि हामीहरूको आशा परमप्रभु हुनुहुन्छ, हामीहरूले उहाँमा आशा राख्नुपर्छ। त्यसैले भजन सङ्ग्रह के भनिएको छ? जसले मानिसमा भरोसा राख्छ ऊ निराश हुन्छ। तर रोमीको पुस्तकमा के भनेको छ? पावलले के भन्नुहुन्छ? जसले परमप्रभुमा भरोसा राख्छ उसले निराशा हुनु पर्दैन। सो मान्छेमा यदि भरोसा, यदि तपाईँ म विश्वासी भएर यी मानिसमा भरोसा राख्दैछौँ, मानिसका कुरामा बहकिँदैछौँ भने फर्केर प्रभुमा आउनुपर्छ हामीहरूले। र हामीहरूले कहिल्यै पनि कसैसँग पनि प्रतिज्ञा गर्नु हुँदैन, आफूले गर्न नसक्ने कामको प्रतिज्ञा गर्नु हुँदैन, आफूले दिन नसक्ने कुराको दिन्छु भनेर आशा देखाउनु हुँदैन। त्यसैले खरो बोली हुनुपर्छ, खरो बोली हुनुपर्छ। कसै I mean even मलाई के अरे कतिजनाले नेपालबाट कल गरेर यहाँ पैसाको रुख भए जस्तै मलाई पैसा माग्छन्, ए मलाई के अरे 4 लाख रुपियाँ दे, 10 लाख रुपियाँ दे, 15 लाख रुपियाँ दे. इभन कसैले भन्छन् 500 रुपियाँ दे. मैले उनीहरूलाई ठाडै के भन्छु भन्नुहुन्छ भने म उधारो पैसा कसैलाई दिँदिनँ। रिसाउनुहुन्छ? तपाईँको मुख अँध्यारो हुन्छ। तपाईँ काम गर्नुहुन्छ, म काम गर्छु, मैले तपाईँलाई किन उधारो दिने? म काम गरेर खाँदैछु, मैले कसैसँग उधारो लिएको छैन, तपाईँ पनि काम गरेर खानुहोस् न, किन उधारो लिनुहुन्छ? किनभने दिन त सजिलो हुन्छ, लिन सजिलो हुन्छ, होइन? तर दिन जुन दिने दिने दिन आउँछन् अनि के हुन्छ? सो त्यो पहिले नै हामीहरूले बुझेर, हामी त्यो कुरालाई मैले बुझेको हुनाले गर्दाखेरि मान्छेलाई म ठाडै यो जवाब दिने गर्छु कि मसँग पैसाको लेनदेनको कुरा लिएर चाहिँ मसँग उधारो नमाग्नु होला, त्यो मसँगबाट हुँदैन। रिसाउनुहुन्छ, तपाईँको मुख अँध्यारो हुन्छ। म खुसीले जिउँछु, I have no problem for that. मलाई त्यसमा केही पनि समस्या छैन। मेरो अधिकारको कुरो म तपाईँलाई दिउँ या नदिउँ, हो कि होइन भन्नु त? मेरो खुसीको कुरा, मेरो इच्छाको कुरा। सो हामीहरूले कुनै पनि गर्न नसक्ने कामको प्रतिज्ञा कसैलाई गर्नु हुँदैन, किनभनेदेखि दिन्छु भनेर कतिचोटि हामीहरू दिन सक्दैनौँ, गर्छु भनेको कुरा कतिचोटि हामी पुरा गर्न सक्दैनौँ। देख्दै हुनुहुन्छ? सो त्यसैले ख्रिस्टले भन्नुहुन्छ, जुन कुरा गर्न सक्दैनौ त्यसको प्रतिज्ञा नगर, कसैलाई आशा नदे। अनि त्यहाँबाट निरन्तर के अरे यहूदाले के भन्छन् त भन्दाखेरि यिनीहरू केवल हिउँदका फलहीन वृक्षहरू जस्ता मात्रै होइनन्, दुईपल्ट मरिसकेका मानिसलाई झुटो आशा देखाउने मानिसहरू मात्रै होइनन्, तर यिनीहरू समुद्रका छालहरू जस्तै, उर्लँदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लजताको फिँज उकेल्छन्। यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातालको अन्धकार अनन्तको लागि राखिएको छ। झुटा शिक्षकहरू समुद्रका उर्लँदा छालहरू जस्तै हुन् भनेर चाहिँ यहाँनिर भनिएको छ। तपाईँले त्यहाँ देख्नुहुन्छ, जब समुद्रका छालहरू उड्छन् तब छेउछाउमा भएका सबै कुराको विनाश हुन्छ। इभन खरा खोलाको कुरा गरौँ न, नेपालमा अहिले बाढी पहिरो आइरहेको छ, कति कति विनाश गरिसकेको छ। जब सुनामी आयो, थाइल्यान्डमा जब सुनामी आयो पुरै बढारेर लग्यो। जब जापानमा सुनामी आयो सबै कुरा बढारेर लग्यो, मान्छे लग्यो, गाडी लग्यो, घर लग्यो, जति थियो सबै लग्यो, फ्याक्ट्री लग्यो। अनि अन्तिममा के छोडेर गयो? अन्तिममा सबै फोहोर मैला नछाइँदा कुराहरू थुपारेर गयो, होइन र? हो कि भन्नु त? यिनीहरू यहाँनिर यहूदाले भन्न खोजेको त्यही हो। आशा आशा केश विनाशा, झोली तुम्बा लगेर रुखमा टाँस। अन्तिममा यो मानिसहरू, यी मानिसहरूसँग भरोसा गर्ने मानिसहरू, यिनीहरूका के अरे वचनमा विश्वास गर्ने मानिसहरूको अन्त्य भनेको के हुन्छ त भन्नुहुन्छ भने आशा आशा केश विनाशा, झोली तुम्बा लगेर रुखमा टाँस। उनीहरूले इन्जोय गर्छन् लाइफ, तपाईँ र मदेखि पैसा लुट्छन्, इन्जोय उनीहरूले गर्छन्, विदेश उनीहरू जान्छन्, घर उनीहरू बनाउँछन्, राम्रो उनीहरू खान्छन्। तपाईँ र म विश्वासी 12 घन्टा पसिना क्यारे चुहाएर काम गर्छौँ, अनि त्यहाँबाट आशामा, धेरै कमाउने आशामा उनीहरूलाई दिनु। उनीहरू घरमा बसी बसी काम नगरिकन मस्तीको जीवन जिउँछ। अनि छोड्ने के हो तपाईँ र मलाई? जिरो, अन्तिममा जिरो। यिनीहरू आफै त स्वर्ग जाँदैनन्, यिनीहरूको पछि लाग्नेलाई पनि स्वर्ग जान दिँदैन। त्यसैले ख्रीष्टले के भन्नुभयो? अन्धाले अन्धालाई डोर्याउन सक्दैन। यदि अन्धाले अन्धालाई डोर्यायो भने के हुन्छ? अनि किन तपाईँ र म उनीहरूको अन्धो भएर उनीहरूको पछि लाग्ने, खाल्टोमा पर्न? Be careful. आज इन्टरनेटको जमानामा झुटा शिक्षकहरू इन्टरनेटमा प्रशस्त छन्। सबैका कुराहरूमा आमेन नठोक्नुहोस्। आमेन त्यति सस्तो शब्द होइन। जसरी नोआको पालामा सम्पूर्ण पृथ्वी पानीले विनाश गर्यो, त्यसरी नै यी झुटा शिक्षकहरूले झुटो शिक्षा मण्डलीमा भित्र्याएर मण्डलीलाई विनाश गर्छन्। अनि मण्डली को हो त भन्नुहुन्छ भने तपाईँ अनि म। विनाश कसको हुन्छ? तब उनीहरू त आफै विनाशमा छन्, किनकि त्यहाँ हेर्नुहोस् त, उनीहरूको लागि के राखिएको छ? पातालको अन्धकार अनन्तको लागि उनीहरूको राखिएको छ। त्यो त हामीले अगाडि गएर हेऱ्यौँ भनेदेखि 4 पदमा हेऱ्यौँ भने, 3 र 4 पदमा हेऱ्यौँ भनेदेखि यहूदाले के भन्छ भने यिनीहरू अलरेडी के अरे दण्डको निम्ति छुट्याइएका मानिसहरू हुन् परमेश्वरले। So be careful, be careful प्रियहरू। यिनीहरू अघि नै मैले भने जस्तो मैले पास्टरको भन्दा राम्रो लगाएको छु, राम्रो खाएको छु, विदेश विदेश घुमेको छु भन्दै लाजै नमानिकन निर्लज्जाको फिच काट्छन् भनेको यही हो। निर्लज्जाको फिच काट्नु भनेको यही हो। कसरी सक्छ यार मान्छेले त्यसरी भन्नु? विश्वासीहरूको अगाडि कसरी मैले भन्न सक्छु कि म अर्को पास्टरभन्दा राम्रो खान्छु, अर्को पास्टरभन्दा राम्रो लगाउँछु, अर्को पास्टरभन्दा राम्रो गरेको छु, अर्को पास्टरभन्दा म विदेश गएको छु? कतिखेर कहिलेदेखि म त्यस्तो भएँ? कहिलेदेखि म त्यस्तो भएँ? पास्टरभन्दा असल खाने भएँ, पास्टरभन्दा के अरे राम्रो लगाउने भएँ, पास्टर के अरे पास्टर घुम्न नगएको विदेश परदेश घुम्न जान सक्ने भएँ, कहिलेदेखि? जबदेखि म प्रेरित भएँ। ओ my goodness, निर्लज्जाको फिच काट्नु भनेको यो हो। उनीहरूलाई थाहा छैन उनीहरू के भनिरहेका छन्। उनीहरूको मुखबाटै निस्केको शब्द उनीहरूलाई थाहा छैन उनीहरू के भनिरहेका छन्। यिनीहरूको मन राम्रो खाने, पिउने, राम्रो लगाउने, बस्ने कुरामा केन्द्रित भएको हामी देख्दछौँ। त्यसैले यहाँनिर 12 पदमा तपाईँहरूले हेर्नुभयो भने यहूदाले मण्डलीहरूलाई त्यही भन्छन्, यिनीहरू तिमीहरूको प्रीति भोजमा आउँछन्, तर यिनीहरूलाई एउटै मात्रै कुराको मतलब छ, त्यो हो के त भन्दाखेरि खाने र पिउने। That's it. तपाईँ स्वर्ग जानुहोस् त्यससँग उनीहरूलाई सरोकार छैन, तपाईँ नर्क जानुहोस् त्यससँग सरोकार छैन, तर मलाई चाहिँ खान दिनुहोस्, मलाई चाहिँ पिउन दिनुहोस्। यसैले यिनीहरू मण्डली विनाश गर्ने समुद्रका छाल जस्तै हुन् भनेर चाहिँ यहूदाले भन्छन्। यिनीहरूको विचार, इच्छा र लक्ष्य दुष्ट छ भनेर चाहिँ यहूदाले भन्छन्। यसैले यशैया अगमवक्ताको पुस्तक तपाईँहरूले निकालेर पढ्नुहोला, 57 अध्यायको 20 पदमा के अरे असै अगमवक्ताले यसरी भन्नुहुन्छ, दुष्टहरू चाहिँ छाल उठेको समुद्र झैँ हुन्, जो शान्त हुन सक्दैनन्, जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ। दुष्टतालाई शान्ति हुँदैन भनी मेरा परमेश्वर भन्नुहुन्छ। 57 को 20 पद। झुटा शिक्षकहरूको हृदयको पाप उनीहरूको आफ्नो बोली र व्यवहारमा प्रकट हुन्छ। पढिदिनुहोस्
57।
57 अध्यायको 20 पद।
ओके। तर दुष्टहरू चाहिँ छाल उठेको समुद्र झैँ हुन्, जो शान्त हुन सक्दैन, जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ।
धन्यवाद। प्राचीन कालमा यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि अर्को कुरा के भन्छन् त उनले भन्दाखेरि 13 पदमा, तिनीहरू समुद्रका उर्लँदा छालहरू जस्तै हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जाको फिज उखेल्छन्। यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातलको अन्धकार अनन्तको लागि राखिएको छ। अब यहाँ हेर्नुहोस्, प्राचीन कालमा के हुन्थ्यो त भन्नुहुन्छ भने मानिसहरू आकाशका ताराको आधारमा एक ठाउँबाट अर्को ठाउँ जाने गर्थे, हो कि होइन भन्दा त्यो कुरा चाहिँ हामीहरूले पूर्वका ज्योतिषीहरूलाई पनि देखेर भन्न सक्छौँ, हो कि होइन? ख्रिस्टको के अरे दर्शन गर्नको लागि पूर्वका ज्योतिषीहरू कसरी आएका थिए त भन्नुहुन्छ भने एउटा तारालाई पछ्याउँदै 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 आएको हामी पाउँछौँ यरूशलेममा। हेर्नु है। सो त्यतिखेरको समयमा यदि प्राचीन कालमा हेर्ने हो भनेदेखि प्राचीन कालमा चाहिँ ताराहरूको के अरे उसमा चाहिँ उनीहरू आधारमा चाहिँ उनीहरू एक ठाउँबाट अर्को ठाउँ जाने गरेको हामी पाउँछौँ। तर यहाँनिर बत्तिएका भन्ने शब्द प्रयोग गरेको छ। हेर्नु है त, बत्तिएका यी झुटा शिक्षकहरू पनि बत्तिएका तारा जस्तै हुन् भनेर चाहिँ यहाँनिर भनिएको छ। बत्तिएको तारा भनेको के हो त भन्नुहुन्छ भने लक्ष्य बिनाको तारा। यिनीहरूको केन्द्रबिन्दु अथवा लक्ष्य भनेको ख्रिस्टमा हुँदैन। जसरी ज्योतिषीहरूको लक्ष्य के थियो त भन्दाखेरि ख्रिस्ट भेट्नु थियो, होइन? तर यिनीहरूको लक्ष्य भनेको ख्रिस्ट भेट्नु होइन अथवा कसैलाई ख्रिस्ट भेटाउन सहयोग गर्नु होइन, तर यिनीहरूको लक्ष्य भनेको के छ त भन्नुहुन्छ भने केवल खानु र पिउनुमा मात्रै सरोकार छ। सो त्यसैले यहाँनिर के अरे भन्न खोजेको के हो भनेदेखि यिनीहरू गन्तव्यविहीन बत्तिएका तारा जस्तै हुन्। यिनीहरू आफै पनि गन्तव्य पुग्दैनन् र अरूलाई पनि पुग्न दिँदैनन्। यसैले झुटा शिक्षकहरूबाट होसियार रहनुपर्छ, किनभने यिनीहरू आफै गन्तव्यविहीन तारा झैँ सत्य परमेश्वरको शिक्षाबाट बत्तिएका र बहकिएका छन्। आफ्नो स्वार्थ पुरा गर्न लोभ र लालचमा फँसेका छन्, अहङ्कार र घमण्डले भरिएका छन्। परमेश्वरको अनुग्रहलाई पाप गर्ने परिचय पत्र बनाएर विलासितामा परिणत गरेका छन्। अनि त्यहाँबाट यहूदाले के भन्छ त भन्नुहुन्छ भने हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रिस्टलाई इन्कार गरेका छन्। यसैले यहूदा भन्छन् यिनीहरूको निम्ति पातालको अन्धकार राखिएको छ। त्यति मात्रै होइन, 14 पदलाई हेर्नुहोस्। आदमदेखि सातौं पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यसो अगमवाणी बोलेका थिए, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन्, जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्, सबैको इन्साफ गर्न ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन हेर परमप्रभु आफ्ना असंख्य पवित्र जनहरूसँग आउनुभयो। यद्यपि यो पुस्तक हाम्रो बाइबलमा समेटिएको छैन, त्यो कुरामा म अहिले छलफल गर्न गइराख्दिनँ, किनभनेदेखि यहूदाले त्यसबाट हामीलाई यो देखाउन खोजेका हुन् कि झुटा शिक्षकहरूको न्याय पक्का गरिएको छ। प्रभुको आगमनको दिन कुनै पनि भक्तिहीन मानिस परमप्रभुको इन्साफबाट कुनै पनि रीतिले उम्कन सक्दैन। त्यसैले 13 पदमा उनले स्पष्ट बनाउँदै यो कुरालाई भन्दछन्। परमप्रभु जब आउनुहुन्छ तब भक्तिहीन मानिसहरूको इन्साफ गर्नुहुनेछ। ती भक्तिहीन मानिसहरू जसले प्रभु येशूलाई इन्कार गर्छन् र उहाँका विरोधी भएर भक्तिहीन जीवन जिउँछन्।
परमप्रभुले यी भक्तिहीन मानिसहरूको पाप, भक्तिहीन जीवनशैली र उनीहरूले परमेश्वरको विरुद्धमा बोलेका प्रत्येक बोलीको हिसाब किताब पूर्ण रूपमा लिनुहुन्छ। त्यसैले ख्रीष्टले के भन्नुभयो? तिमीहरूले बोलेका प्रत्येक शब्दको हिसाब लिनेछ। त्यसैले हितोपदेशमा गएर हामीहरूले हेऱ्यौँ भने के देख्छौँ? थोरै बोल, त्यसमा बुद्धिमान हुन्छ, किनकि धेरै शब्दहरूमा पाप हुँदछ। परमप्रभुले यी भक्तिहीन मानिसहरूको पाप, भक्तिहीन जीवनशैली र उनीहरूले परमेश्वर विरुद्धमा बोलेका प्रत्येक शब्दको हिसाब लिनुहुन्छ अनि उनीहरूको भक्तिहीन जीवनशैली र उहाँको विरुद्धमा बोलेका बोलीहरूको कारण दण्ड दिनुहुन्छ। सो हामीहरूले के सिक्ने यहाँबाट? हामीहरूले के सिक्ने?
झुटा शिक्षाहरू होसियार।
तिनवटा कुराहरू सिक्नुपर्छ अहिलेसम्ममा आउँदाखेरि। र त्यो तिनवटा कुरा के हो त भन्नुहुन्छ भने आफूले पुरा गर्न नसक्ने प्रतिज्ञा कसैसँग गर्नु हुँदैन। दोस्रो, हामीहरूले ख्रीष्टमा रहनुपर्छ अनि मात्रै हामी फल फलाउन सक्छौँ। असल फल तब मात्रै फलाउन सकिन्छ जब हामी ख्रीष्टमा रहन्छौँ अथवा ख्रीष्टको वचनमा रहन्छौँ। जो ख्रीष्टको वचनमा रहँदैन, जसले ख्रीष्टको वचन पाठ गर्दैन, जसले ख्रीष्टको वचनबाट सिकेका कुराहरू व्यवहारमा उतार्दैन, उनीहरूले असल फल फलाउन सक्दैन। अनि तेस्रो कुरा के हुनुपर्छ त भन्नुहुन्छ भनेदेखि हामीहरूले त्यो व्यक्ति बन्नुपर्छ जहिले पनि मानिसहरूलाई एउटा बत्तिएको तारा, दिशाहीन तारा जस्तो होइन, तर विश्वासी यस्तो हुनुपर्छ कि हाम्रो जीवनशैली, हाम्रो बोली वचन, हाम्रो सबै कुराले चाहिँ मानिसहरूलाई ख्रीष्ट दर्शन गराउनु पर्दछ। बत्तिएको तारा जस्तो जीवन जिउनु हुँदैन, यी झुटा शिक्षकहरू जस्तो। हामीहरूको जीवन भनेको ख्रीष्ट केन्द्रित हुनुपर्छ, ख्रीष्ट प्रेमी हुनुपर्छ, ख्रीष्ट आज्ञाकारी हुनुपर्छ। अनि के हुन्छ त भन्नुहुन्छ भने जब हामी ख्रीष्ट केन्द्रित जीवन जिउँछौँ अनि हामीहरूलाई देख्ने मानिसहरूले पनि ख्रीष्टलाई देख्छन्, ख्रीष्टलाई चिन्ने मौका पाउँछ। अनि जसले ख्रीष्टलाई चिन्छ, जसले ख्रीष्टलाई देख्छ, उनीहरूको उद्धार हुन्छ, उनीहरू अनन्त दण्डबाट बच्छन् है। सो जब हामी ख्रीष्ट केन्द्रित जीवन जिउँछौँ अनि त्यहाँबाट के हुन्छ त भन्नुहुन्छ भनेदेखि ख्रीष्ट केन्द्रित जीवनले चाहिँ मानिसहरूलाई आगोबाट तानी निकाल्दछ। जो पापको दण्डमा, पापले गर्दाखेरि दण्डमा परेका छन्, उनीहरूको निम्ति चाहिँ हामी एउटा के हुन्छ, आगोबाट निकाल्ने उद्धारक बन्छौँ। सो हामीहरूको जीवन भनेको उद्धारक जीवन हुनुपर्छ, नष्ट गर्ने होइन। हाम्रो जीवनशैली, हाम्रो बोली वचन, हाम्रो स्वभाव, हाम्रो चरित्र ख्रीष्ट केन्द्रित हुनुपर्दछ। अनि मात्रै मानिसहरूले ख्रीष्टलाई चिन्छन्, ख्रीष्टलाई जान्दछन्। कसैले मत्ती 13 अध्यायको 42 देखि 44 पदलाई, 43 पदलाई पढ्नु होला। किनभने ख्रीष्टले यहाँनिर के भन्नुहुन्छ भन्दाखेरि जसले असल फल फलाउँदैन उनीहरूलाई परमेश्वरले आफ्नो उपस्थितिबाट निकाल्नुहुनेछ, राइट? अनि उनीहरूलाई आगोको भट्टीमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुन। सो विश्वासी जीवन भनेको एउटा सूर्यको जस्तो जीवन हो, चम्किनुपर्छ अन्धकारमा, है। ती अन्धकार साथीहरूको जीवनमा सूर्य झैँ विश्वासीहरूको जीवन, तपाईँ र मेरो जीवन चम्किनुपर्छ। उनीहरूले ख्रीष्टको प्रकाश पाउनुपर्छ तपाईँ र मदेखि।
उनीहरूले ख्रीष्टको महिमा गर्नुपर्ने हुन्छ। तपाईँ र मेरो जीवन देखेर, तपाईँ र मेरो चरित्र देखेर, तपाईँ र मेरो बोली देखेर, तपाईँ र मेरो रहनसहन देखेर हामी चाहिँ सूर्य, तपाईँ र म एउटा सूर्य जस्तो चमक दिने, प्रकाश दिने व्यक्तिहरू हौँ। अनि त्यो प्रकाश चाहिँ हामीहरूले कहाँबाट पाउँछ त भन्नुहुन्छ भने परमेश्वरको वचनबाट, राइट? जति हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, जति हामी परमेश्वरको वचनलाई बुझ्छौँ, जति हामी परमेश्वरको वचनलाई पाठ गर्छौँ, त्यति हामीहरूमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? प्रकाश ल्याउँदै लानुहुन्छ, हाम्रो जीवनलाई प्रकाश दिँदै जानुहुन्छ। अनि त्यो प्रकाश हामीमा रहँदैन, त्यो प्रकाश चाहिँ के हुन्छ? अन्धकारमा भएका मानिसहरूमा चाहिँ फिजिन थाल्छ। अनि ती अन्धकारमा भएका मानिसहरूले पनि हाम्रो जीवन देखेर, हाम्रो बोलीचाली देखेर, हाम्रो के अरे चरित्र देखेर, अनि त्यहाँबाट अहो पक्कै पनि, पक्कै पनि ख्रीष्टमा शक्ति छ है, आफूमा होइन तर कोमा शक्ति छ? ख्रीष्टमा शक्ति छ। अनि मानिसहरूले ख्रीष्टलाई चिन्ने मौका पाउँछ। पढिदिन सक्नुहुन्छ 13 अध्यायको 42 देखि 43, कसैले निकाल्नुभयो भने?
42 देखि 43 होइन?
या।
र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा फुक्नेछन्। अब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्।
या। सो तपाईँ र म परमेश्वरका छोराछोरी हौँ, तपाईँ र म परमेश्वरका सन्त हौँ, तपाईँ र म परमेश्वरका प्रिय जनहरू हौँ। त्यसैले हामीहरूको जीवनशैली भनेको शैतानको जस्तो हुनु हुँदैन प्रियहरू, मण्डलीभन्दा बाहिर। तपाईँ र मेरो जीवनशैली, तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो के अरे शील स्वभाव, तपाईँ र मेरो रहन सहन नै भनेको के हो त भन्नुहुन्छ भने सूर्य चाहिँ चम्किने तत्त्वहरू। सो हामी टोटल्ली भिन्दै जीवन जिउनुपर्छ। यी झुटा शिक्षकहरूभन्दा विपरीत जीवन हामीले जिउनु पर्ने हुन्छ। झुटा शिक्षकहरू आफू केन्द्रित जीवन जिउँछन्, तर तपाईँ र म चाहिँ को केन्द्रित जीवन जिउनुपर्छ? हाम्रो प्रभु येशू ख्रीष्ट केन्द्रित। त्यो जीवनको जीवन हो त प्रिय। ख्रीष्टको निम्ति तपाईँ जे पनि गर्नुहुन्छ गर्नुहोस् न, तपाईँ स्वतन्त्र हुनुहुन्छ। ख्रीष्टको निम्ति सबै कुराहरू गर्न स्वतन्त्र हुनुहुन्छ। ख्रीष्टको निम्ति जसरी जीवन जिउन चाहनुहुन्छ त्यसरी नै जीवन जिउनुहोस्। तपाईँ र म स्वतन्त्र छौँ, बन्धनमा छैनौँ। ख्रीष्टको प्रेमले हामीलाई स्वतन्त्र गरेको छ उहाँको निम्ति जीवन जिउन, राइट? अनि यो कति ठुलो आशिषको कुरा हो कि तपाईँ र म चाहिँ आफ्ना पिताको राज्यमा प्रवेश गरिसकेका मानिसहरू हौँ। त्यसैले सूर्य जस्तो चमक, अन्धकारमा भएका मानिसहरूलाई ख्रीष्टमा डोर्याउने व्यक्तिहरू। प्रियहरू, येशू ख्रीष्ट क्रुसमा तपाईँ र मेरो पापको निम्ति मर्नु, तपाईँ र मेरो पापको मोल तिर्न ख्रीष्ट क्रुसमा झुन्डिनु, तपाईँ र मेरो पापको ज्याला तिर्न ख्रीष्टले पिटाइ खानु, तपाईँ र मेरो पापको ज्याला तिर्न काँडाको मुकुट टाउकामा लगाउनु भयो, तपाईँ र मेरो पापको ज्याला तिर्न उहाँले रगत बगाउनु भयो, तपाईँ र मेरो पापको ज्याला तिर्न उहाँ पिताबाट त्यागिनु भयो, ताकि हामी पितामा फर्किन सकौँ, ताकि हाम्रो पितासँग मिलाप हुन सकोस्। त्यसैले परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको प्रेमलाई ध्यानमा राखी हामी ख्रीष्टको निम्ति स्वतन्त्र जीवन जिउन स्वतन्त्र छौँ।
प्रियहरू, यहाँनिर हामीहरूले के देख्छौँ भनेदेखि त के झुटा शिक्षकहरूको मात्रै न्याय हुन्छ त? अहिलेसम्म त हामीहरूले झुटा शिक्षकहरूको न्यायको कुरा हेर्दै आयौँ है, तर के झुटा शिक्षकहरूको मात्रै न्याय हुन्छ त? सो यदि भक्तिहीन मानिसहरूको मात्र न्याय हुन्छ भनेदेखि हाम्रो चाहिँ न्याय हुन्छ हुँदैन? विश्वासीहरूको न्याय हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ, राइट? तर कस्तो न्याय हुन्छ त विश्वासीहरूको? किन भनेदेखि बाइबलमा के भनेको छ भनेदेखि इन्साफ परमेश्वरको घरबाट सुरु हुन्छ। एकछिन ध्यान दिनु होला, यदि मिस गर्नुभयो भने तपाईँले गलत तरिकाले बुझ्नुहुन्छ यो कुरालाई। ओके, सो ध्यान दिएर सुन्नुहोला। तर विश्वासीहरूको न्याय फरक किसिमले हुन्छ। जुन न्याय झुटा शिक्षकहरूको हुन्छ त्यो न्याय विश्वासीहरूको हुँदैन, त्यो तरिकाले विश्वासीहरूको न्याय हुँदैन। न्याय दुई प्रकारका हुन्छ अन्त्यको दिनमा। हुन त विश्वासीहरूको पनि इन्साफ हुन्छ, न्याय हुन्छ, तर विश्वासीहरूलाई चाहिँ दण्डको आज्ञा छैन। दण्ड र इन्साफ दुईटा भिन्न भिन्नै कुरा हो। जसले ख्रीष्टलाई विश्वास गरेको छैन उनीहरूमाथि के छ? दण्डको आज्ञा छ। तर जसले ख्रीष्टमा विश्वास गरेको छ उनीहरूलाई दण्डको आज्ञा छैन। अब सुन्नुहोस्, यसैले विश्वासीहरूको इन्साफ हुन्छ, तर विश्वासीको इन्साफ विश्वासयोग्य, इमान्दारिता, अभिप्राय र हाम्रो सेवालाई विचार गरेर सोही अनुसारको इन्साफ हुन्छ, तर दण्डमा पर्नु पर्दैन। दण्डमा पर्नु पर्दैन, किनभने विश्वासीहरूको दण्ड येशू प्रभुले क्रुसको मृत्युद्वारा तिरिसक्नु भएको छ। अब येशू प्रभुले यदि तपाईँ र मेरो दण्ड 100% तिर्नु भएको छ भनेदेखि तपाईँ र मैले कुनै दण्ड तिर्न बाँकी रह्यो त? रहेन, जिरो। सो हामीहरूले दण्ड भोग्नु पर्दैन। तर हरेक क्रिस्चियनहरूले शरीरमा हुँदा, कसैले दोस्रो कोरिन्थीको 5 अध्यायको 9 देखि 10 पदलाई निकालिराख्नु होला। दोस्रो कोरिन्थी 5 अध्यायको 9 देखि 10 पद। यहाँनिर पावलले के भन्छन् भनेदेखि, किनभने विश्वासीहरूको दण्ड येशू प्रभुले लिइसक्नु भएको छ, त्यसैले शरीरमा हुँदा, क्रिस्चियनहरूले शरीरमा हुँदा आफूले खराब वा असल गरेको छ, हामीहरूले गरेको काम बमोजिम खराब गरेका छौँ, असल गरेका छौँ, हामीले काम गरे बमोजिम प्रतिफल पाउनेछौँ। सो यो इन्साफ, विश्वासीहरूको इन्साफ हुने भनेको प्रतिफलको लागि हुने हो। सो परमेश्वरले स्वर्गमा प्रतिफल दिनुहुन्छ। सो कसैको प्रतिफल भिन्दै हुन्छ, कसैको प्रतिफल भिन्दै हुन्छ, अथवा कसैले सानो उपहार पाउँछन् है, अथवा कसैले उपहारै पाउँदैनन्, अथवा कसैले ठुलो उपहार पाउँछ है। सो प्रतिफलको हिसाबले हाम्रो इन्साफ हुन्छ। यो चाहिँ हाम्रो कामको इन्साफ हो, पापको इन्साफ होइन। हेर्नु है त, यस किसिमको इन्साफ दण्ड दिनका निम्ति होइन, तर इनाम दिनका निम्ति हो। विश्वासीहरूलाई चाहिँ परमेश्वरले इनाम दिने कुरामा चाहिँ के गर्नुहुन्छ? इन्साफ गर्नुहुन्छ। त्यसैले दोस्रो कोरिन्थी 5 अध्यायको 9 देखि 10 कसैले पढिहाल्नु त।
यसै कारण चाहे हामी शरीरले हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउने नै हाम्रो लक्ष्य हुनुपर्छ। किनकि हामी सबै ख्रीष्टका न्यायको सामुन्ने खडा हुनुपर्छ। यसैले शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउँछ।
यस, त्यसै कारणले गर्दाखेरि सुरु कसरी गर्छन् त उनले 9 पदलाई सुरु कसरी गरेका छन् पावलले भन्दाखेरि, परमेश्वरलाई, ख्रीष्टलाई प्रसन्न पार्ने जीवन जियो है।
ख्रीष्टलाई, किनभनेदेखि ख्रीष्टले तपाईँ र मेरो पाप तिरिसक्नु भएको छ भने अब हामीहरूको प्रत्युत्तरमा उहाँले गर्नुभएको अनुग्रह, कृपा र प्रेमको प्रत्युत्तर भनेको सही प्रत्युत्तर के हो त भन्नुहुन्छ भने उहाँलाई प्रसन्न पार्ने जीवन जिउनु। सो त्यसैले पावलले के भन्छन्, तिमीहरू खाओ, तिमीहरू पियो, तिमीहरू स्वतन्त्र छौ, खान स्वतन्त्र छौ, पिउन स्वतन्त्र छौ, सबै कुरा गर्न स्वतन्त्र छौ, तर कसको महिमाको निम्ति गर? परमेश्वरको महिमा। सो मण्डलीमा, मण्डलीभन्दा बाहिर तपाईँ र म स्वतन्त्र छौँ, तर ख्रीष्टको महिमाको निम्ति। त्यसैले प्रियहरू, यहूदाले के भन्छन् त भन्नुहुन्छ भनेदेखि, तर 20 पदलाई हेर्नुहोस्, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। दृढ हुँदै जाओ, पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। सो पवित्र आत्माले मात्र तपाईँ र मलाई शक्ति दिनुहुन्छ ख्रीष्टलाई प्रसन्न पार्ने जीवन जिउनको निम्ति। सो विश्वासीहरूको लागि प्रार्थना के हो थाहा छ तपाईँहरूलाई? विश्वासीहरूको लागि प्रार्थना भनेको भात जस्तै। तपाईँ भात नखाई कति दिन बाँच्नुहुन्छ? तपाईँ पानी बिना कति दिन बाँच्नुहुन्छ? यदि तपाईँ र म प्रार्थना गर्दैनौँ भनेदेखि ख्रीष्ट प्रसन्न पार्ने जीवन कति दिन जिउन सक्छौँ? कति दिन? भनेपछि प्रार्थना नै गर्दैनौँ भनेदेखि त तपाईँ र म ख्रीष्टमा कसरी जिउन सक्छौँ? कसरी? किनभने सबै कुराको स्रोत को हुनुहुन्छ त? येशू प्रभु हुनुहुन्छ। त्यसैले येशूले के भन्नुभयो? ममा रहो अनि मात्र तिमीहरूले फल फलाउन सक्नेछौ। उहाँमा रहनु भनेको के हो त भन्नुहुन्छ भने निरन्तर उहाँका वचन पाठ गर्नु र पवित्र आत्मामा प्रार्थना गर्नु, अनि मात्रै हामीहरूले ख्रीष्टलाई प्रसन्न पार्ने जीवन जिउन सक्छौँ। सो बाइबल पाठ छनौट होइन, मानिस रोटीले मात्रै होइन, तर परमेश्वरको हरेक वचनले जीवित रहन्छ। प्रार्थना खीर होइन, वर्षमा एकचोटि अथवा सेलरोटी होइन, एकचोटि के अरे वर्षमा एकचोटि दीपावलीको दिन पकाएर के अरे सेलरोटी खाए जस्तो न। प्रार्थना दैनिक गर्नुपर्छ, किनकि हामी परमेश्वरमा निर्भर प्राणी हौँ। यदि तपाईँ र म परमेश्वरमा रहेनौँ, ख्रीष्टमा रहेनौँ, प्रार्थना गरेनौँ, उहाँका वचन पढेनौँ भनेदेखि हामी धेरै दिनसम्म क्रिस्चियन जीवन जिउन सक्दैनौँ। न त सूर्य चाहिँ अन्धकारमा चम्कन सक्छ, न त परमेश्वर ख्रीष्टलाई हामी प्रसन्न पार्न सक्छौँ। सो प्रार्थना भनेको चाहिँ के हो त भन्नुहुन्छ भने गाडीको पेट्रोल जस्तै हो। जुन दिन पेट्रोल सकिन्छ के हुन्छ? ठाउँको ठाउँ गाडी रोकिन्छ, होइन र? तर जब हामी पेट्रोल हाल्छौँ तब के हुन्छ? गाडी फेरि कुद्छ, हो कि होइन? त्यस्तै प्रार्थना भनेको एउटा इन्धन हो। तपाईँ र मलाई ज्योति भएर जीवन जिउन सहयोग गर्न पवित्र आत्माले सहयोग गर्नुहुन्छ जब हामी प्रार्थना गर्छौँ। ज्योति भएर चम्किन हामीलाई सहयोग गर्नुहुन्छ जब हामी प्रार्थना गर्छौँ। जब हामी भन्छौँ प्रभु आजको दिन, आज बिहान उठेर पहिले हामी प्रभुमा घुँडा टेक्छौँ र भन्छौँ प्रभु आजको दिनभरि मलाई ज्योति भएर जिउन सहयोग सहायता गर्नुहोस्, तपाईँको महिमाको निम्ति म जिउन सकौँ। अनि पवित्र आत्माले हामीलाई त्यो शक्ति दिनुहुन्छ, त्यो सामर्थ्य दिनुहुन्छ। त्यो दिन हामी के अरे विगतको दिनभन्दा असल जीवन जिउन सक्छौँ, किनकि पवित्र आत्माले तपाईँ र मलाई सहयोग गर्नुहुन्छ। त्यसैले यहाँनिर हेर्नुहोस् 20 पदमा, तर प्रिय तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। जब घर बनाइन्छ, है, घर बनाएपछि के हुन्छ तपाईँलाई थाहा छ?
इँटाको गारो लगाइन्छ है त, हामी इँटाको गारो लगाइन्छ। इँटाको आधा गारो लगाएर तपाईँले छोड्नुहुन्छ न, के गर्नुहुन्छ त? पुरा गर्नुहुन्छ। सो यहाँनिर यहूदाले भन्न खोजेको के हो? तिमीहरू पनि बढ्दै जा, घटेर होइन, ख्रीष्टको नापसम्मै पुग। हामीहरूले कहिलेसम्म बढ्ने भन्दाखेरि ख्रीष्टको ज्ञानको नापसम्मै पुग्ने, तबसम्म बढ्नु पर्ने हुन्छ। अनि त्यो बढ्नको लागि चाहिँ तपाईँ र मैले एउटै मात्रै त्यो हामी बढाउन, हामीहरूलाई बढाउनको निम्ति चाहिँ पत्रुसले के भन्छन् त भन्दाखेरि एउटा सानो बालक चाहिँ परमेश्वरको वचनको तृष्णा गरेर, एउटा बालकले दुधको तृष्णा गरे जस्तो तिमीहरू वचनको तृष्णा गर। अनि जुन वचनले चाहिँ तिमीहरूलाई ख्रीष्ट जस्तै हुन सहयोग गर्दछ। पवित्र आत्माले ती वचनहरू हाम्रो जीवनमा प्रयोगमा ल्याउनुहुन्छ र हामी ख्रीष्ट जस्तै हुँदै जान्छौँ। सो यदि तपाईँ र म प्रार्थना रहित, बाइबल वचन पाठ रहित जीवन जिउँदैछौँ भनेदेखि तपाईँ र म ज्योति बनेर जिउन नसक्नुको मुख्य कारण नै त्यही हो, मुख्य कारण नै त्यही हो। त्यसैले आजको वचनलाई म यहीँ राख्दछु। छन त अझै धेरै छ, तर अर्को हप्ता हामी निरन्तर सिक्नेछौँ है। त्यसैले बाइबल अध्ययन हामीहरूले राखेका छौँ है, जुममा राखेका छौँ। के को लागि त भन्दाखेरि निरन्तर आफ्नो पवित्र विश्वासमा दृढ हुँदै जानको लागि। सो चौथो तपाईँ र मैले सिक्नुपर्ने कुरा के हो त? पहिलो सिक्नुपर्ने कुरा के हो? आजको वचनबाट सिकेको पहिलो कुरा के हो?
आफूले पुरा गर्न नसक्ने प्रतिज्ञा अरूसँग नगर।
अलिक ठुलो,
आफूले पुरा गर्न नसक्ने प्रतिज्ञा अरूसँग नगर।
आफूले पुरा गर्न नसक्ने प्रतिज्ञा अरूसँग गर्नु हुँदैन। दोस्रो,
येशूमा भएर मात्र फल फलाउन सकिन्छ। येशूमा भएर, येशू ख्रीष्टमा भएर मात्र फल फलाउन सकिन्छ।
येशूमा भएर मात्रै फल फलाउन सकिन्छ र हाम्रो जीवन फलवन्त हुनुपर्दछ, परमेश्वरको महिमा हुने है। तेस्रो,
हामी त्यो व्यक्ति बन्नुपर्छ कि बोली वचन व्यवहार र चालचलन येशू ख्रीष्ट केन्द्रित हुन्छ।
सो हामीहरूको जीवन येशू केन्द्रित हुनुहुन्छ। चौथो के हो त?
फल फलाउन
चौथो भनेको हामी विश्वासीहरू वचन प्रेमी हुनुपर्दछ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँका वचनलाई के गर्छौँ? के गर्छौँ?
प्रेम गर्छौँ,
यदि परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरको वचनलाई हामी के गर्छौँ?
प्रेम गर्छौँ,
सो परमेश्वरको वचनलाई प्रेम गर्नु भनेको के हो?
अध्ययन गर्नु।
अध्ययन गर्नु, बाइबल अध्ययनमा सहभागी हुनु, सहभागी भएर पाठ गर्नु, पढ्नु, सिक्नु, सिकेर अनि व्यवहारमा उतार्नु है। अनि त्यो गर्नको लागि हामी आफैमा त्यो शक्ति छैन, त्यसैले हामीहरूलाई हामीभन्दा बाहिरको शक्ति चाहिन्छ। अनि त्यो बाहिरको शक्ति चाहिँ के हो त? पवित्र आत्मा। प्रियहरू, थाहा छ तपाईँहरूलाई, जब हामी परमेश्वरको अगाडि प्रार्थनामा घुँडा टेक्छौँ नि, तब परमेश्वरलाई सक्रिय रूपमा हाम्रो जीवनमा काम गर्न तल लिएर आउन सक्छौँ। बुझ्दै हुनुहुन्छ? जब हामी प्रार्थना गर्न घुँडा टेक्छौँ नि, तब परमेश्वरलाई हाम्रो जीवनमा सक्रिय रूपमा काम गर्न स्वर्गबाट आफ्नो जीवनमा तल ल्याउन सक्छौँ। जब मानिसहरू प्रार्थनामा घुँडा टेके, तब तब परमेश्वरले अचम्मका काम गर्नु भयो।
त्यसैले प्रार्थना बिना जिउने विश्वासी भनेको सास बिना जिउने जीवन, किनकि प्रार्थना भनेको चाहिँ एउटा सास हो जसले हामीहरूलाई ख्रिस्ट जीवन जिउन जीवित राख्दछ। त्यसैले त ख्रिस्टले भन्नुभयो होइन र, जब तिमीहरू मलाई माग्छौ पिताको महिमा हुने, अनि के हुन्छ? म तिमीहरूका निम्ति गरिदिनेछु, म तिमीहरूका निम्ति गरिदिनेछु। सो चौथो नम्बरमा के सिक्यौँ त?
बाइबल प्रेमी विश्वासी बन्नु।
यस, बाइबल प्रेमी र प्रार्थनामा घुँडा टेक्ने विश्वासी बन्नु है। जब हामी बाइबललाई प्रेम गर्छौँ तब परमेश्वरलाई प्रेम गर्छौँ। जब हामी प्रार्थनामा घुँडा टेक्छौँ तब परमेश्वरले हाम्रो जीवनमा सक्रिय रूपमा काम गर्न सुरु गर्नुहुन्छ। आउनुहोस् प्रार्थना। परम धन्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आदर, प्रशंसा र महिमा गर्छौँ। प्रभु, तपाईँ स्वयंबाट हामीले सिकेका छौँ। जब तपाईँ लाजरसको चिहान अगाडि खडा हुनुहुन्थ्यो तब तपाईँले स्वर्गीयतिर हेरेर प्रार्थना गर्नुभयो। जब तपाईँ 5000लाई खुवाउँदै हुनुहुन्थ्यो, जब तपाईँ 3000लाई खुवाउँदै हुनुहुन्थ्यो, तपाईँले पहिले परमपितालाई धन्यवाद दिनुभयो, प्रार्थना गर्नुभयो। तब 5 रोटीले, 3 रोटीले हजारौँ हजार मानिसहरूलाई तपाईँले खुवाउनुभयो, तपाईँले तृप्त पार्नुभयो। जब तपाईँ प्रार्थना गरेर लाजरसलाई चिहानबाट बोलाउनु भयो तब लाजरस जीवित रूपमा चिहानबाट बाहिर आयो। प्रभु, यी सबै उदाहरण तपाईँले हाम्रो निम्ति छोड्नु भएको छ। यद्यपि हामीमा यी शक्ति छैन, हामी शक्तिशाली छैनौँ। तपाईँले गर्नुभएका यी महान काम हामीहरूले गर्न सक्दैनौँ, तर तपाईँले सक्नुहुन्छ। तपाईँले हामीहरूलाई एउटा विश्वासी ख्रिस्ट केन्द्रित जीवन जिउने शक्ति दिएर हामीहरूलाई तपाईँ केन्द्रित जीवन जिउन सहयोग गर्न सक्नुहुन्छ। तपाईँले हामीहरूलाई आफ्नो वचन पाठ गर्ने वचन प्रेमी विश्वासी बनाउन सक्नुहुन्छ। जब जब हामी प्रार्थनामा घुँडा टेक्छौँ तब तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र तपाईँको निम्ति मागिएका कुराहरू तपाईँले सधैँभरि दिनुहुन्छ। किनकि जुन कुराले तपाईँको महिमा हुन्छ तपाईँले आफ्ना छोराछोरीहरूबाट ती कुनै पनि असल कुरा रोक्नुहुन्न। त्यसैले सबै असल दान र वरदान तपाईँबाट स्वर्गीय तपाईँ ज्योतिका पिताबाट आउँदछ। त्यसैले प्रभु, यो संसारमा हामीहरूलाई झुटा शिक्षाहरूबाट सचेत रहन, झुटा शिक्षाहरूबाट जोगिन, झुटा शिक्षाहरूबाट आफूलाई र आफ्नो विश्वासलाई सुरक्षित राख्न प्रभु हामीहरूलाई सहयोग गर्नुभएको होस्।
अनि साथसाथै प्रभु तपाईँका वचन प्रेमी विश्वासी हामीहरूलाई बनाउनु भएको होस्, ताकि हामीहरूले झुटो र सत्यलाई छुट्याउन सकौँ अनि छुट्याएर जुन सत्य छ त्यसमा लाग्न सकौँ, जुन झुटो छ त्यसलाई इन्कार गर्न सकौँ। हामीहरूलाई प्रार्थना गर्न विश्वासी बनाउनुहोस् प्रभु, ताकि तपाईँमा निर्भर रहेर हामी जीवन जिउन सकौँ, तपाईँमा निर्भर भएर हामी हिँड्न सकौँ। यही नै प्रार्थना गर्दछौँ प्रभु। हाम्रो प्रार्थना यही नै छ प्रभु कि हामी तपाईँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्ट केन्द्रित जीवन जिउन सकौँ, सूर्य झैँ अन्धकारमा चम्कन सकौँ, ज्योति झैँ ख्रीष्टको निम्ति यो संसारमा चम्किन सकौँ। हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो बोली वचन, यी सबै कुराहरू ख्रीष्ट केन्द्रित रहेर ख्रीष्टको महिमा हुने, ख्रीष्टलाई प्रसन्न तुल्याउने जीवन जिउन सकौँ र आफ्नो विश्वासमा, पवित्र विश्वासमा निरन्तर दृढ हुँदै बढ्न सकौँ र पवित्र आत्मामा रहेर निरन्तर प्रार्थनामा घुँडा टेक्ने विश्वासीहरू हामीहरू बन्न सकौँ। तपाईँको महिमाको निम्ति, तपाईँको आदर, तपाईँको प्रशंसाको निम्ति हामी यी वरदान तपाईँसँग माग्दछौँ। सबै आदर, महिमा, भक्ति, प्रशंसा तपाईँलाई येशू प्रभुको नाममा। आमेन। जय मसीह।